Hello everyone guys, welcome to back my new vlog video electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म 1.5 टनको दुईवटा एसी जोड्न आएको छु। एउटा चाहिँ 1.5 टनको हो, अर्को चाहिँ 1 टनको एसी छ। मैले चाहिँ दुईवटा एसी जोड्न आएको छु। हामी चाहिँ जे होस् यहाँनिर ड्रिलिङ गरिसकेको छौँ सबै है, इन्डोर युनिटको लागि ह्याङ्गिङ गर्नको लागि। अनि त्यहाँ प्वाल पनि अलरेडी पहिल्यै छ। अनि यतातिर हाम्रो दाइले चाहिँ आउटडोर युनिटको लागि चाहिँ ब्राकेट लाउँदै हुनुहुन्छ है। इन्डोर युनिटको लागि मैले ड्रिल गरिसकेको छु है। यता यहाँ देख्न सक्नुहुन्छ हाम्रो आउटडोर युनिट, त्यो चाहिँ हाम्रो इन्डोर युनिट हो। अनि यहाँनिर हामीसँग तार सार वायर सबै छ है। अब एकछिनमा हजुरले देख्न पाउनुहुनेछ हामी सबै काम गरेको है त। फाइनली गाइज अहिले चाहिँ हाम्रो चाहिँ इन्डोर युनिटको जे होस् यो ब्राकेट राखेर चाहिँ सकिसक्यो, यानि कि ह्याङ्गर भनेर बुझ्नुहोस् या ह्याङ्गर ब्राकेट भनेर जे भनेर बुझ्दा नि हुन्छ। अब यसलाई चाहिँ मैले इन्डोर युनिट चाहिँ यसमा ह्याङ्गिङ गरेर छोडिदिन्छु, यानि कि अड्डाएर। यसमा चाहिँ जे होस् लक हुन्छ है यो, अरू यसमा केही पनि हुन्न, जस लक हुन्छ मजाले अड्किन्छ। अहिले चाहिँ म चाहिँ यो एसीको जे होस् यो 4 कोरको यो लिड जोड्न जाँदैछु है। एउटा चाहिँ यो लाइन हो, रातोवाला लाइन हो, अनि यो कालोवाला न्युट्रल, अनि अर्थिङ, अनि यो एउटा चाहिँ सेन्सरको चारवटा तार हुन्छ है यो एलजीको एसीमा है। अनि देख्न सक्नुहुन्छ यसमा पनि यहाँ लेखेको छ, के लेखेको छ भनेको 1मा एल लाइन यानि कि 2मा न्युट्रल र 3मा सी भनेको छ है। अब यसको म कनेक्सन गर्छु। अहिले चाहिँ मैले फाइनल्ली यो जोडिसकेँ है। देख्नुभयो अर्थिङको लागि सिम्बल यस्तो छ। सो अर्थिङमा यो जोड्नु होला। अनि लाइन उताबाट जुन लाइन आएको छ त्यसमा चाहिँ हामीले जुन यो लाइनको कनेक्सन जुन अघि नै देखाएको थिएँ नि मैले, L1 भनेको लाइन भयो, अनि 2 भनेको न्युट्रल थियो है, अनि 3 भनेको सेन्सरको। यसरी नै जोड्नु होला। अनि यो जोडिसकेपछि यसको चाहिँ एउटा फोटो खिचेर राख्नु होला, ताकि यो आउटडोरमा जोड्दाखेरि सेम यही नै कनेक्सन हुनुपर्छ। यदि यो कनेक्सन भएन भने हजुरको एसी चाहिँ चल्दैन है। पछाडि मैले एउटा कुरा चाहिँ हजुरलाई भन्न बिर्सेको थिएँ, जुन यो छ नि हो यो चाहिँ मजाले निस्किन्छ है। यसमा चाहिँ दुईवटा लक हुन्छ, यो जुन यो साइडमा देखिरहेको छ यो भयो, एउटा चाहिँ यो लक हुन्छ। यसमा चाहिँ जस्तो यो तारको वायरिङ गर्दाखेरि जहिले पनि जुन यहाँको लक हुन्छ कि एउटा हो यो यहाँबाट उठाउनुपर्छ। जब यो कहाँबाट खोल्छन् भन्ने यो धेरैजनालाई आइडिया हुन्न यो खोल्दाखेरि, किनकि सुरु सुरुमा जसलाई पनि अप्ठ्यारो हुन्छ क्या, त्यो भएर चाहिँ यो खोल्ने जे होस् तरिका म सिकाउँदैछु। अहिले यसलाई यो लगाइदियो भने ट्याक्क हजुरले खोल्न पनि सिक्नुहुन्छ है। सो मैले चाहिँ यसमा चाहिँ लगाइदिन्छु। यसमा चाहिँ सानो लक हुन्छ एउटा, जस्ट यो लक फसाउँछु, यो तारले दिइरहेको छैन, यसलाई चाहिँ अलिकति तानेर यसमा देखाउँछु है। ल यो भयो है। अब यो लकलाई यस्तो मजाले अड्काउनु पर्छ। अलि एक्लै छु, अलि गाह्रो भइरहेको कि मिलिरहेको छैन, यो भयो। अनि यसलाई चाहिँ एउटा लक चाहिँ यहाँ हुन्छ, अब यसको ख्याप्प यसरी जसरी अड्क्यो नि यसरी यसमा नै अड्काउनु पर्ने हुन्छ है। ट्याक्क लाएर गाइजी यसमा अड्क्यो। अब यसलाई चाहिँ प्रेस गर्दैछु, यसमा चाहिँ सबैको लक हुन्छ, प्रेस गरेपछि यसलाई हुन्छ है। मैले चाहिँ यो इन्डोर युनिटको जस यो डिस्चार्ज लाइन अनि सक्सन लाइनलाई टक्क लाएर हल्का हल्का गरेर बङ्गाएको छु। यसलाई बङ्गाउने बेला अलिक ख्याल गरेर गर्नु होला, नभए भने यो पिचिक्क गयो भने यसबाट चाहिँ ग्यास आउँदैन है, जसले गर्दाखेरि कुलिङ गर्दैन। त्यो भएर चाहिँ यो बङ्गाउँदा अलिक ख्याल गर्नु होला। अनि त्यस पछाडि यसमा चाहिँ एउटा के छ ड्रेन वाटरको छ, ड्रेन वाटरको पोइन्ट एउटा यहाँ हुन्छ, एउटा चाहिँ यहाँ हुन्छ, जसले गर्दा यसमा चाहिँ फिक्स छ। यदि यो यताबाट लानुपर्ने भएको भए हामीले चाहिँ यहाँ नट छ, हो यो नट खोलेर यसमा चाहिँ दिन्थ्यौँ, जसले गर्दा अब यसमा चाहिँ दिनु परेन। सो यसको लागि चाहिँ क्याप छ है, यो ड्रेन पाइपको लागि यसमा क्याप हालेपछि यसमा पानी लिकेज हुँदैन है। सो मैले यसमा हालिदिन्छु र अड्डाइदिन्छु। अब यो साइडमा हामी एसीको आउटडोरको लागि यहाँनिर ड्रिल गरेका छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। यो साइडमा फेरि हाम्रो दाइले चाहिँ ड्रिल गर्दै हुनुहुन्छ। अनि हामी जहिले पनि यो ठोक्दाखेरि कसरी ठोक्ने भन्दाखेरि सबभन्दा सुरुमा हो यसरी राखेर अनि बल्ल ठोक्ने है। त्यो सिङ्गल सिङ्गल जुन यो छ यो डाइरेक्ट यसरी नठोक्ने है, यो मेटल ग्रिप यसो गरेर ठोक्नु होला, अनि बल्ल कहिले पनि मिस्टेक हुँदैन है। सो यसरी ठोक्नलाई सजेसन दिन्छु है मैले चाहिँ। गाइजल चाहिँ फाइनली हामी चाहिँ आउटडोर युनिट चाहिँ जस अड्काइसकेको छौँ। अब चाहिँ हामी चाहिँ यसमा चाहिँ जस पाइप जोड्न जाँदैछौँ अनि यसमा चाहिँ लाइनको कनेक्सन गरिदिन्छौँ। लाइनको कनेक्सन हेर्नु अघि नै जे थियो त्यही छ। एल यानि कि 1 एलमा लाइन दिने, अनि 2 एनमा न्युट्रल दिने, अनि 3 सीमा चाहिँ सेन्सरको दिने भ्याइयो। अनि यसमा चाहिँ अब यो चाहिँ पातलोवाला हो, यो चाहिँ डिस्चार्ज लाइनमा जान्छ है। अनि यो मोटो हो, यो चाहिँ जे होस् सक्सन लाइनमा जान्छ, अनि ग्यास रिलिज गर्छौँ अनि भ्याइन्छ। फाइनल्ली गाइज हाम्रो काम चाहिँ सकिसक्यो। अब लिस्टी हान्न मात्र बाँकी छ। लिस्टी हानेपछि अनि म चाहिँ एसी चलाएर हजुरलाई देखाउँछु है। गाइज हाम्रो काम चाहिँ फाइनल्ली सबै सकिसक्यो, त्यो भएर चाहिँ हजुरलाई देखाउन लागेको है। यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ लिस्टी मजाले हानेको छौँ। मजाले लिस्टी हानेर लाइन चाहिँ अन गरेको छौँ। अब म एसी चलाएर देखाउँछु हजुरलाई है। यहाँ देख्न सक्नुहुन्छ एसी अहिले चाहिँ कुनै मोडमा छैन। अब यसलाई म अन गर्छु एसीलाई।
हेर्नु साउन्ड आयो। अब म चाहिँ यसलाई चाहिँ जे होस् घटाउँछु, जे होस् यसलाई चाहिँ 18मा राख्छु। ल 18मा राखेँ गाइज। ए मजाले एसी आयो, हेर्नु हावा मजाले यसले फालिरहेको छ है। अहिले कम्प्रेसर चल्न चाहिँ यसलाई एकछिन टाइम लाग्छ, लगभग लाग्छ यसलाई केही नभए नि 3 मिनट जति लाग्छ है कम्प्रेसर चल्नलाई। अब एकछिन वेट गर्नु, यसले चिसो हावा फाल्छ। ओ my God, अझै चाहिँ यो स्विङ हुँदैछ। अब कम्प्रेसर चलिसकेपछि यो चाहिँ मजाले हुन्छ। यसको चाहिँ चेक सेक सबै गरिसकेँ मैले है। अनि यसको चाहिँ भ्याकुम स्याकुम गरिदिएको छु है, भ्याकुम गरेको चाहिँ देखाउन पाएन, त्यसको लागि सरी। अनि फाइनल्ली हाम्रो चाहिँ एसी जोडेर चाहिँ कम्प्लिट भइसकेको छ। यदि हजुरलाई एसी जोडाउन छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। मैले चाहिँ house wiring, plumbing, inverter fitting, electric geyser repair अनि एसी फिटिङ, एसी रिपेयर सम्पूर्ण काम गर्ने गर्छु, जसले गर्दा चाहिँ हजुरले मलाई डाइरेक्ट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यदि मेरो भिडियो मन परेमा प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला है। हजुरको माया र सपोर्टको एकदमै खाँचो छ। मैले पनि यो एसी जोड्न युट्युबबाटै सिकेको, सिक्दा सिक्दा आज यो जोडेको मैले यो 7 नम्बरमा छ, प्लस एउटा चाहिँ अझै जोड्न बाँकी छ, त्यो 8 नम्बरमा छ, त्यसको पनि भिडियो आउँछ। लगायत फाइनल्ली मेरो काम कम्प्लिट भयो, एकदम खुसी छु। Thank you so much YouTube है। युट्युबले गरेर आज म यो ठाउँमा छु र यो एसी जोड्न पाएँ, जे होस् सिक्न पाएँ, यो युट्युबबाटै सिकेर जे होस् धेरै कुराहरू आइडियाहरू लिन पाएँ, पढ्न पाइरहेको छु। एसी सम्बन्धी विभिन्न जस्तो सुकै समस्या आए पनि जस बनाउन सक्ने क्षमताको भइसकेको छु भनौँ अब युट्युब हेरेर। Thank you so much YouTube. ल गाइज, फाइनल्ली हाम्रो काम चाहिँ है भइसक्यो। यहाँनिर हामीले एसी पनि जोडिसक्यौँ है। उहाँले चाहिँ दुईवटा एसी जोड्न बोलाउनु भएको थियो, जसले गर्दा म आएँ, एसी पनि जोडेर सक्यो। मैले चाहिँ हजुरलाई भनेको छु नि, मैले जहाँ पनि जान्छु, जे काम गर्दा पनि अफर चाहिँ दिन्छु। मलाई यदि कसैले नयाँ काम गर्न बोलायो या रिपेयरिङ दियो भने। अब एसी दुईवटा जोड्यौँ अनि अरू पनि टन्नै काम भयो, जसले गर्दा मसिम है आज चाहिँ जस उहाँले चाहिँ मलाई 8000 दिनुभयो है, 8000को जस काम भयो टोटल गर्दा है। अब यसमध्ये यदि उहाँले मेरो कि त युट्युब च्यानल है, कि त टिकटक, कि त फेसबुक पेज यदि फलो गर्नुभएको छ भने यो अपर्च्युनिटी पाउनुहुन्छ। यदि गर्नु भएको छैन भने पनि यदि तुरुन्त गर्नुहुन्छ भने त्यो अपर्च्युनिटी पाउनुहुन्छ। जस मैले आफ्नो काम गरे बापतको जुन आफ्नो यो दिहाडीबाट जस 500 घटाएर चाहिँ उहाँलाई दिने हो। अनि त्यसमा एउटा क्वेसन सोध्छु, उहाँले एउटा क्वेसन चाहिँ मिलाउनुपर्छ, अनि त्यस पछाडि मैले उहाँलाई गिभ अवे गर्छु है 500। बुझ्नुभयो? ल, हजुरले मेरो युट्युब च्यानल या टिकटक या फेसबुक पेज कुनै जस्तो फलो गर्नु भएको छ कि नै या गर्नु भएको छैन, यदि गर्नु भएको छैन तुरुन्त गर्नु, ट्याक्क एउटा म क्वेसन सोध्छु अनि त्यहाँ त्यसको एन्सर।
अहिलेसम्म होइन, अहिलेसम्म मैले गरेको छैन।
ल ठिकै छ, युट्युबमा गरिहाल्नुहोस्।
अब मैले होइन, अब ठिकै छ यो मैले अब
सो गाइज, हजुरहरू पनि चाहनुहुन्छ है यस्तै अपर्च्युनिटी पाउन भनेपछि मेरो युट्युब च्यानल या टिकटक या फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला। यसै गरी नै हजुरलाई पनि जस गिभ अवे हुनेछ। उहाँले पनि मेरो युट्युब च्यानल भर्खरै है जस सब्सक्राइब गर्नुभएको छ, जसले गर्दा मैले उहाँलाई एउटा अपर्च्युनिटी दिन्छु। तर उहाँले अब त्यो अपर्च्युनिटी मिलाउनु भयो भने 500 चाहिँ उहाँको हातमा, यदि मिलाउनु भएन भने हजुरलाई थाहा छ त्यो पछाडि। खै यहाँ देख्न सक्नुहुन्छ है, उहाँले पनि मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छ, you can C है, देख्नुभयो। सो हजुरले पनि गर्नुहोला। र मैले एउटा हजुरलाई क्वेसन सोध्छु, त्यसको चाहिँ हजुरले एन्सर राम्रो दिनुभयो भने मबाट जस हजुरलाई गिभ अवे हुन्छ है। माकुराको होइन कतिवटा खुट्टा हुन्छ?
8 वर्ष।
ओ कङ्ग्रेचुलेसन, ल बधाई छ हजुरलाई। ओहो ल, नाइ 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 केही हुन्न, मैले सबैलाई गर्छु होइन, हजुरलाई मात्र होइन।
होइन होइन भाइ, तपाईँले बहुत मिहिनेत गर्नुभएको छ, तपाईँले बहुत मिहिनेत गर्नुभएको छ होइन के भयो।
नाइ ठिकै छ, केही भएन, लाउनु लाउनु होइन, म सबैलाई नाइ ठिकै छ, केही भएन, होइन होइन राख्नु कि मैले सबैलाई गर्छु।
अनि यो त भाइ मिहिनेत गर्नुभएको छ, यो त मिहिनेतको पैसा हो नि। हो र
हजुरलाई बरु कस्तो लाग्यो केही भन्न छ भने भन्नु।
होइन, एकदम भाइको काम मलाई चित्त बुझ्यो होइन। अब यो के हुन्छ भने कुनै पनि प्राविधिक लाइनमा यो उमेरको भाइहरूले चाहिँ स्वरोजगार गर्नुभएको रहेछ, मलाई खुसी लाग्यो। अझ उहाँ पनि कपिलवस्तुबाट होइन, कपिलवस्तुबाट आएर बुटवलमा आएर काम गरिदिनु भएकोमा यहाँ दुवैजना भाइहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर ल, सो गाइज यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु है। हजुरले मेरो युट्युब च्यानल या फेसबुक पेज या टिकटक फलो गर्नु हो भने भर्खर फेरि यस्तै गिभ अवे हजुरलाई पनि हुन्छ है। रिपेयरिङ गर्न बोलाउनु, म आउँदा फेरि सेम यसरी नै ह्यान्डओभर हुन्छ क्यास। सो गाइज कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकन लाइक क्लिक गरिदिनु होला। हजुरको साथ सपोर्टको एकदमै खाँचो छ, सो माया गरिदिनु होला। Thank you so much. Jay Nepal.